आज मिराको जस्तो भक्ति, आज मिराको जस्तो भाव हामीमा कहाँ छ र त्यो ईश्वरलाई दर्शन गर्नको निम्ति? आज माता सबरीको जस्तो भाव कहाँ छ प्रभु प्यारो रामलाई जुठो बयर खिलाएर प्रसन्न पार्नको निम्ति? निवास छ, जसका हृदयमा शिवको निवास छ, सच्चा भक्त त पागल जस्तै हुन्छन्। जबसम्म समाजले तपाईलाई पागलको उपनाम दिँदैन तबसम्म तपाई सच्चा भक्त बन्न सक्नु हुँदैन। माता मीरालाई पनि सबैले पागलै भनेका थिए। जब गल्ली गल्लीमा वीणा बजाउनुहुन्थ्यो, हा कृष्ण हा कृष्ण भनेर त्यो महललाई त्याग गरेर निस्किनु भएका थियो। प्रभुसँगको लगन लाग्यो, जब प्रभुसँगको डोरी कसियो, जब प्रभुसँगको नाता मजबुत बन्यो, त्यो ईश्वरसँगको नाताको अगाडि त यो संसारको सम्बन्ध के नै हुन सक्दछ? छिनभरमै मिल्नु छ, छिनभरमै बिछोडिनु छ। जुन नाता जुन सम्बन्धको कुनै टुङ्गो छैन, कति बेला अन्त हुन्छ, कति बेला सकिएर जान्छ, कुनै टुङ्गो छैन। त्यो नाताको के अर्थ? जससँग नाता जोड्यो भने फेरि कहिल्यै रुनु पर्दैन, जससँगको नाताले फेरि कहिल्यै बिछोडिनु पर्दैन, जोसँगको मिलनले फेरि कहिल्यै पनि विदाई हुनु पर्दैन। जहाँ मिलन एकपटक भयो भने बिछोड कहिल्यै पनि हुँदैन। त्यो चिजसँग सम्बन्ध जोड्दछु भनेर मीराबाईले भारतका गल्ली गल्लीमा कृष्णका नाममा दिवानी भएर दौडिन्। आज मिराको जस्तो भक्ति, आज मिराको जस्तो भाव हामीमा कहाँ छ र त्यो ईश्वरलाई दर्शन गर्नको निम्ति? आज माता सबरीको जस्तो भाव कहाँ छ प्रभु प्यारो रामलाई जुठो बयर खिलाएर प्रसन्न पार्नको निम्ति? हामी त आडम्बरमा छौँ, हामी त घमण्डमा छौँ, हामी त रिस राग द्वेषमा छौँ। त्यस परमात्मालाई बिर्सेर संसारकै प्रपञ्चमा छौँ। जो संसार हाम्रो कहिल्यै पनि थिएन, न कहिल्यै हुनेवाला छ, त्यही संसारको लागि मेरो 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 भन्दै दौडिँदैछौँ। जो वास्तविक मेरो हो त्यसलाई सबैले बिर्सेका छौँ। हेर्नुहोस् है, संसारमा को आफ्नो रहेछ भन्ने कुरा सम्झिनुहोस्। म एउटा प्रसङ्ग भन्छु यहाँहरूलाई। हामी सोच्छौँ नि, छोरा मेरो, छोरी मेरो, नाति मेरो, नतिनी मेरो, दाई मेरो, भाइ मेरो, भाउजू मेरो, दिदी मेरो। हुँदा हुँदा त्यहाँसम्म त ठिकै थियो, यो चाहिने 6 फिट जमिन हो, त्यो जमिन पनि मेरो भनेर समाएर बसिराखेका हुन्छौँ। जब फिता लिएर जमिनलाई नाप्न जान्छौँ भने धरती माता गदगद भएर हाँस्नुहुन्छ। अरे किन हाँस्नुहुन्छ? अरे मूर्ख, तिमी जस्तो त कति आए फिता लिएर, सबैले मेरै हो भनेर कब्जा गरे, सबैले मेरै हो भनेर सान हालेका थिए, पर मर्ने बेलामा त सब नङ्गा गए, खाली हात जानुपर्ने रहेछ त। फेरि के चिजको लागि मेरो भनेर लडाइँ गर्दैछौ? के चिजको लागि अंश बटुवाराका लागि भाइ भाइ काटाकाट गर्दैछौ? कुन चिजको लडाइँ, कुन चिजको रिस, कुन चिजको राग? जुन माटो तिम्रो कहिल्यै पनि भएन, आज त्यही माटोको लागि एकै आमाका 10 धारा दुध पिएरका भाइ भाइ किन खुकुरी प्रहार गर्दैछौ, किन घरमा विचलन ल्याउँदैछौ भनेर आमा हाँस्नुहुन्छ धरतीमा। हेर्नु त, यो माटो न कसको भयो, कसैको पनि भएन, सबैले आए दुई दिन यो कमाए, दुई दिन खाए, गए, रमाए, यही नै यो जिन्दगीको साथ। यो त बोकेर कसैले पनि लैजानु छैन। मरेको दिन उही 6 फिट चाहिने, यो 6 फिट पनि चाहिँदैन, अझै कममा पनि काम तमाम भइहाल्छ। भन्नुहोस् गोविन्द भगवान की। एउटा प्रसङ्ग छ, हेर्नुहोस्, 28-29 वर्षका एकजना अधवैँसे मान्छेको मृत्यु हुन्छ। अब अकाल मृत्यु, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा कसैको मृत्यु हुन्छ भने यो जस्तो दुःखको कुराहरूको के हुन सक्दछ? आँगनमा लास सुताइयो तुलसीको मठमा। उता श्रीमती धुरु धुरु रुँदैछन्, हे दैव, यो कलिलो उमेरमै मलाई विधवा किन बनायो? मेरो सिउँदोको सिन्दुरलाई किन पुछ्यौ? मेरो हातका चुडालाई किन फोड्यौ? मेरो गलाको पोतेलाई किन चुडायो हे प्रभु भनेर भगवानलाई एकातिर श्रीमतीले गाली गर्दैछन्। म अबला, म विधवा भएर बाँच्नुभन्दा बरु मेरो श्रीमानको सट्टामा मलाई लैदिएको भए म कति खुसी हुने थिएँ। हे ईश्वर, यस्तो दुर्दशा किन बनायो भनेर श्रीमती धुरु धुरु रुँदैछन्। उता वृद्ध भएका पिताजी हुनुहुन्छ, वृद्ध भएका पिताजी रुँदै हुनुहुन्छ, आ दैव, म बुढो बरु मै मर्न पाएको भए हुन्थ्यो, मैले आफ्ना जीवनमा सबै कर्महरू गरिसके, तर मेरो लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरको मेरो कलिलो मेरो मुटुको बेलालाई तिमीले कसरी चुडाएर लग्यौ भनेर उता पिताजी धुरु धुरु रुँदै हुनुहुन्छ।
पनि रुँदैछन्, बरु मैले त सबै आफ्नो जीवन सेटल गरिसकेको थिएँ, बरु मै मर्न पाएको भइदिए हुन्थ्यो, मेरो भाइलाई किन मार्यो हे प्रभु। सबैले प्रभुलाई श्राप दिँदैछन्। गाउँका सबै गाउँलेहरू आफन्तहरू वरिपरि भेला भएका छन्, सबैले आँखाबाट बर बर आँसु खसाएका छन्, कसैको वाक्य फुटेको छैन। त्यो तुलसीको मठमा सुताएको अधवैँसे मानिसको लास देखेर। तर अब विधिको विधान, जति रोइ कराई गरे पनि, जति बिलौना गरे पनि मृत्यु त निश्चित छ, मरेको फेरि फर्केर आउँदैन। यो ध्रुव सत्य कुरा हो। एक दिन सबैले मर्नुपर्छ, मैले पनि मर्नुपर्छ, हजुरहरूले पनि मर्नुपर्छ, माताले पनि मर्नुपर्छ, पिताले पनि मर्नुपर्छ, पुत्रले पनि मर्नुपर्छ, गुरुले पनि मर्नुपर्छ, शिष्यले पनि मर्नुपर्छ। नमरी सुखै छैन। यो त मृत्यु लोक हो, जुन मृत्यु लोकमा मृत्युको सिवाय अन्तमा हात लाग्ने केही छैन। यो त मृत्यु लोकमा मृत्युको सिवाय अरू के नै मिल्न सक्छ र हामीलाई। जीवनमा निरन्तर भागिरह्यौँ, कहिले घर बनाउनलाई दौडिरह्यौँ, कहिले पैसा कमाउनलाई दौडिरह्यौँ, कहिले बिहे गर्नलाई दौडियौँ, कहिले छोराछोरी हुर्काउनलाई दौडियौँ, कहिले परिवार पाल्नलाई दौडियौँ, तर निरन्तर दौडिन त दौड्यौँ, हाम्रो गन्तव्य कहाँ हो, यो दौडाइबाट कहाँ पुग्ने भन्ने हामीले टुङ्गो लगाउन सकेनौँ जीवनमा। आज परमात्माले त्यो राज खोल्दै हुनुहुन्छ। तिमी संसारमा जति भाग, तिमी संसारमा जति दौडे मनुष्य, अन्तिममा त तिम्रो गन्तव्य भनेको उही चिहानसम्म हो, उही शमशानसम्म हो, त्योभन्दा अगाडि तिम्रो कुनै गन्तव्य छैन भनेर बाबाले बताउँदै हुनुहुन्छ। तब विधिको विधान, त्यो लासलाई सबैले काँधमा बोकेर फुलमाला लगाएर, पैसाका माला लगाएर, फुलका माला लगाएर सबैले राम नाम सत्य, राम नाम सत्य भन्दै सबैले त्यो लासलाई शमशानतिर लिन्छन्। शमशानमा पनि चिता तयारी अवस्थामा छ। अब त्यो चितामाथि त्यो लासलाई राखिन्छ। अब त पुत्रको हातबाट दागबत्ती दिनै बेला भयो भन्ने बेलामा एकजना सन्त भगवान आउनुहुन्छ उताबाट र सन्तले भन्नुहुन्छ, ए पर्खी पर्खी, त्यो भाइलाई दागबत्ती नदेऊ, मसँग एउटा उपाय छ, म त्यो भाइलाई जीवित बनाउन सक्छु भनेर भन्नुहुन्छ। चितामा राखेर अग्नि दिँदै गर्दा तब गाउँका सबै मान्छे चकित हुन्छन्। अहो, मरेको मान्छेलाई पनि बिउताउन सक्ने यस्तो विधि छ भने त उत्तम कुरा हो, के रहेछ भनेर सबै आश्चर्यमा हुन्छन्। तब सन्त महाराज नजिकै आउनुहुन्छ र भन्नुहुन्छ, हे र सुन गाउँले हो, यो भाइलाई म एउटा औषधि दिन्छु, यो भाइले एउटा औषधि मुखमा राखिदिन्छु, तर शर्त यो छ कि यसको बदलामा एकजना अर्कोले मर्नुपर्छ। यो भाइलाई म जीवित बनाउन सक्छु, तर यसको बदलामा एकजना अर्को मर्नुपर्छ। सन्त महाराजले भन्नुभयो, अघिसम्म त्यो मृत्युको शोकलाई देखेर आँखाबाट आँसु खसाउनेहरू अहिले बुझ्न पो थाले। अघि चिताका नजिकै गएका मान्छे त चार कदम पछाडि हट्न थाले। अहिले कहिले सन्तले मलाई पो मर भन्ने हो कि सबैलाई मृत्युको डर छ। हेर्नुहोस्, अब पहिला कसलाई सोध्ने? पहिला त श्रीमतीलाई सोध्नु पर्यो। अघि श्रीमतीले नै यो टाउको फोडाफोड गरेर रोको। अघि श्रीमतीले नै यो के भन्नुभएको कि बरु मै मर्न पाए हुन्थ्यो, मलाई विधवा किन बनायो, यो कलिलो उमेरमा मलाई यस्तो किन बनायो हे ईश्वर भनेर अघि श्रीमतीले त सबभन्दा बढी खम्बामा र पिल्लरमा टाउको फोडाफोड गरेको हुनाले सन्त महाराजले के भन्नुहुन्छ, ए नानी, आफ्नो श्रीमानको लागि तिमी ज्यान दिन सक्छौ?
पाहुनालाई स्वागत गर्नु पठाउनु।
तब श्रीमतीले के भन्छन् थाहा छ? होइन सन्त भगवान, अरू जे कुरा ठिकै थियो, मर्ने मरिसकेको थियो, बाँच्नलाई मर्ने कुरा नगरे पा हुन्थ्यो, मर्नु त गाह्रो कुरा हो भनेर श्रीमती पनि चार कदम पछाडि हटे। म त सक्दिनँ दिन श्रीमानको बदलामा ज्यान दिन। तत्पश्चात अब कसलाई सोध्ने? वृद्ध भएका पिताजीलाई सन्त महाराजले सोध्नुहुन्छ, ए पिताजी, अघि त मेरो छोरो कलिलो किन मार्यो, बरु मै बुढो मर्न पाएको भइदिए हुन्थ्यो भनेर चिच्याउँदै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, के आफ्नो छोराको लागि ज्यान दिन सक्नुहुन्छ? त्यो वृद्ध भएका पिताजीले भन्नुहुन्छ, महाराज, मर्ने त मरिसके, अब बाँच्नेको लागि सोच्नुपर्छ, ज्यान दिन त गाह्रो कुरा छ भनेर उहाँ पनि दुई कदम पछाडि। मर्न कसले चाहन्छ र? अस्पतालमा घिटी घिटी भइरहेको मान्छेले पनि, जसको वाक्य बसिसकेको छ, जसको चेतना गुमिसकेको छ, ऊ मान्छेले पनि मर्न चाहँदैन, मलाई अझै बाँच्नु पाए हुन्थ्यो भन्ने उसको पनि अभिलाषा रहन्छ। तब पिताजीले पनि के गर्नुभयो त? ज्यान दिन सक्नु भएन। तत्पश्चात दाजुलाई सोधियो, जेठा दाजुलाई, ए दाजु, अब भाइको लागि ज्यान दिन सक्नुहुन्छ? अघि त बरु मै मर्न पाए भए के हुन्थ्यो, मेरो भाइलाई किन मार्यो भन्दै रुँदै हुनुहुन्थ्यो।
त दाजुले पनि के भन्नुभयो, होइन होइन मेरो त छोराछोरी पढाउनु छ, व्यापार छ, बिजनेस छ, म पनि दिन सक्दिनँ। दाजु पनि चार कदम पछाडि। अब घरकै मान्छेले ज्यान नदिएपछि गाउँलेले दिने कुरै भएन। तत्पश्चात सन्त महाराजले के गर्नुभयो, चितामा सुताएको लम्बसार बनाएको मुखमा अग्नि दिन तयार भएको लासको मुखमा गएर एउटा जडीबुटी राखिदिनु भयो। ए भाइ उठ, तेरो बदलामा बरु मै मर्छु, हेर देखिस् तेरो संसारको चाला, देखिस् तेरो परिवारको चाला, जसलाई तैँले हिजो खाइ नखाइ गरेर मेरो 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 भनी आज साथमा जानेवाला त केही रहेनछ। जो तेरो साथमा जानेवाला, जुन अन्तिममा तँलाई सहायता गर्नेवाला त्यो प्रभु, त्यो परमात्मा थियो, त्योतिर फर्केर त तैँले जीवनमा कहिल्यै हेरिनस्। सधैँ मेरा बालबच्चा, मेरो परिवार, मेरो घरै भनेर, मेरा आफन्तै भनेर तैँले जीवन व्यतीत गरिस्। अन्तमा देखिस् त तेरो संसारको दुर्दशा, तेरो साथमा तेरो बदलामा जानेवाला कोही छैन। सब मतलबको रिश्ता हो, सब स्वार्थको संसार हो। जुन दिनसम्म तिमीले दिन सक्छौ त्यो दिनसम्म सबै तिम्रा आफ्ना हुन्, जुन दिनबाट तिमी दिन सक्दैनौ त्यो दिनबाट सबै तिम्रा पराई हुन् भनेर सन्त भगवानले त्यो बच्चालाई, त्यो अधैँसे मृत मरेको व्यक्तिलाई सम्झाउनुहुन्छ। उसको आँखा बल्ल खुल्छ। यो मतलबको दुनियाँ हो। श्रीमतीको रूप हुन्जेल श्रीमानलाई मनपर्छ, श्रीमान पनि ह्यान्डसम हुने बेलासम्म र पैसा हुने बेलामा श्रीमतीले मन पराउँछिन्। आजकल कलीको वास्तविकता हो, हेर्नुहोस्। श्रीमानले करोडौँ कमाएर श्रीमतीलाई पाल्न सक्छ, तर श्रीमतीले करोडौँ कमाएर श्रीमानलाई पाल्नुपर्ने अवस्था आयो भने तत्कालै डिभोर्स भइहाल्छ। सब मतलबको रिस्ता हो। तपाईँ सोच्दै हुनुहुन्छ मेरो श्रीमान, मेरो श्रीमती, मेरो घर, मेरो परिवार। पिताजीले छोराछोरीको लागि सम्पत्ति जम्मा गरेर राखिदिएका छन् भने मातापिता प्यारा हुन्छन्। यदि कसैका मातापिताले सम्पत्ति जम्मा गरेर राखेका छैनन् भने मातापिता पनि दुश्मन बन्छन् सन्तानका लागि। यो त सब स्वार्थको मतलबको सम्बन्ध हो। यो यहाँ कोही छैन आफ्नो। तपाईँ जुन सोच्दै हुनुहुन्छ नि माया, मेरो छोराको माया लाग्छ, मेरो छोरीको माया लाग्छ, मेरो श्रीमानको माया लाग्छ, मेरो आफन्तको माया लाग्छ, यो त तपाईँ भ्रममा हुनुहुन्छ। यो त सब तपाईँसँग हुने बेलासम्म माया लाग्ने हो, अर्काले दिने बेलासम्म माया लाग्ने हो। जुन दिन तपाईँबाट सब चिज खोसिन्छ, जब सब चिज तपाईँबाट सकिन्छ, त्यो दिन तपाईँलाई निस्वार्थ प्रेम गर्नेवाला उही परमात्माको सिवाय कोही हुन सक्दैन। अन्तिममा अङ्गुली पकडेर तपाईँलाई यो भवसागरबाट पार तराउनेवाला उही परमात्मा। तर विडम्बना, संसारको कामले गर्दाखेरि हाम्रो जीवन त अस्त व्यस्त भयो, सकियो। त्यो ईश्वरलाई भज्न सकेनौँ। हामी यस्ता यस्ता छौँ, हामीलाई काम छ, हामीलाई अर्को छ, हामीलाई साँझ र बिहान पूजा गर्ने 10 मिनटको समय पनि छैन भन्छौँ। अनि यस्ता यस्ता अन्तिममा कुन त्यो कामले तपाईँलाई साथ दिने रहेछ कि परमात्माले दिने रहेछ? यो सब मतलबको संसार हो। हुने बेला र तपाईँ अर्काको काम आउने बेलासम्म सबैको प्यारो हुनुहुन्छ। जुन दिनबाट तपाईँ अर्काको काम आउन सक्नुहुन्न त्यो दिनबाट सबैको घृणाको पात्र बन्नुहुन्छ। ये सब मतलब का दुनिया है, ये सब स्वार्थ का दुनिया है, कोई किसी का अपना नहीं है यहाँ। मैले हिजो पनि भने, तपाईलाई जलाउनुको निम्ति अरूले त, गाउँलेले त चिता मात्रै बनाइदिने हो। तपाईलाई के गर्ने, जलाउनुको निम्ति गाउँलेले चिता बनाइदिने मात्रै हो। तपाईलाई जलाउनुको निम्ति सबभन्दा अगाडि मुखमा आगो हालिदिने त तपाईँकै आफ्नै रगतले, तपाईँको आफ्नै छोराले हो। हेर्नुहोस् त, तपाईँलाई सिद्ध्याउनुको निम्ति कस्तो छ संसारको नियम। हामी त मुखमा दागबत्ती दियो भने त खुसी हुन्छौँ, यो खुसी हुने कुरा होइन, यो परमात्माले चिनाउनको लागि नियम बनाइदिएको। अरे मूर्ख हो, संसारमा न अल्झियो, तेरो आफ्ना कोही नहीं है, सब पराई है, तेरे लिए केवल मैं ही हूँ भनेर बाबाले बारम्बार बताउँदै हुनुहुन्छ। सबभन्दा बढी माया गरेको छोराले गाउँलेले के गर्छन्? गाउँलेले आगो दागबत्ती दिने अधिकार हुँदैन। गाउँलेले त चिता बनाउँछन्, सजाइदिन्छन्। अन्तिममा आफ्नै 10 धारा दुध पिएको पुत्रले गएर जब दागबत्ती दिन्छ तब मात्रै गाउँलेले वरिपरिबाट आगो सल्काउँछ। यो हो संसारको वास्तविकता, यो हो संसारको सच्चाइ। और तपाईँ र हामी त भ्रममा छौँ। तपाईँ र हामी त के छौँ? मायाको जालमा फँसिरहेका छौँ। यो माया यस्तो छ, यसले गर्दाखेरि वास्तविक चिजलाई चिन्न दिँदैन, अल्मल्याइराख्छ, अल्मल्याइराख्छ।